यो घर किन्दा यो घरका दराजहरू फ्री नै पाउनुहुनेछ, डाइनिङ टेबलहरू फ्री नै पाउनुहुनेछ तपाईहरुले। चिटिक्कको रहेको छ।
यो अगाडिको सुन्दर लुक्स हेर्न सक्नुहुन्छ, एकदमै राम्रो बबाल रहेको छ। यो भित्रपट्टिको दृश्य पनि हेर्न सक्नुहुन्छ। रुमहरू एकदमै ठुला साइजका, राम्रा चिटिक्कका, स्ट्यान्डर्ड भिआइपी बङ्गला टाइपको रहेको छ, हेर्न सक्।
राम्रो रहेको छ यो रुमको, हेर्न सक्नुहुन्छ चिटिक्कको रुम रहेको छ भने यो साइडमा हेर्न सक्नुहुन्छ भगवान बुद्धजीको मूर्ति बनाइएको छ। एकदमै आनन्द शान्ति मिल्छ यो रुममा छिर्दा। मिडियम साइजको सुन्दर बेडरुम रहेको छ। यो घरमा ग्यासको पाइप तलैदेखि नै माथि जोडिएको छ, तलै राख्दा पुग्छ हैन, माथि माथि ग्यास बोकेर आउन पर्दैन, दुःख पाउनु पर्दैन हैन। ग्यास तलैदेखि माथिसम्म पाइप जोडेर तलै राखेर यस्तो सुविधा बनाइएको छ। राम्रो सुविधा रहेको छ यो घरमा। यो रुमको चिटिक्कको दृश्य हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर रहेको छ। साइडमा पनि राम्रो खाले कलर गरिएको छ भने माथिको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर उज्यालो रुम रहेको छ है त, चिटिक्कको ठुलो साइजको। यो डाइनासरको मुख हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर लुक्स रहेको छ। यो कछुवा रहेको छ है, हेर्न सक्नुहुन्छ। फुलहरू गमलाहरूको डेकोरेसन एकदमै सुन्दर दृश्य हेर्न सक्नुहुन्छ, लुक्स रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो जराएको यो भर्याङको माथिपट्टि राम्रो सुन्दर लुक्स रहेको छ चिटिक्कको। किचनमा हेर्न सक्नुहुन्छ राम्रो खाले दराज बनाइएको छ, यतापट्टि सामानहरू राख्नको लागि चिटिक्कको रहेको छ। राम्रो काठ युज गरेर बनाएको हो, हेर्न सक्नुहुन्छ। माथिको सुन्दर लुक्स हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ।
बाल्कनीमा तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ।
घरको छतमा फलेको सुन्तला टप्प टिपेर कम्म खान सक्नुहुन्छ। तलपट्टि राम्रो खाले र्याक रहेको छ भने माथिपट्टि राम्रो खाले फ्रिज राखिएको छ, हेर्न सक्नुहुन्छ। राम्रो राम्रो फुल फुलेको छ है, हेर्न सक्नुहुन्छ चिटिक्कको। राम्रो काठ युज गरेर ओरदेखि परसम्म चिटिक्कको भाँडाहरू राख्नको लागि यो दराज बनाइएको छ, र्याकहरू बनाइएको छ, हेर्न सक्नुहुन्छ। सुन्दर दृश्य हेर्न सक्नुहुन्छ। आफ्नै घरको छतमा फलेको मजाले पुदिना खान सक्नुहुन्छ हैन, फिक्स नै रहेको छ, हेर्न सक्नुहुन्छ तपाईहरुले। राम्रो चिटिक्कको रहेको छ, राम्रो हरियो फुल रहेको छ, हेर्न सक्नुहुन्छ। राम्रो खाले चिम्नी रहेको छ है, अग्नि कम्पनीको हेर्न सक्नुहुन्छ, चिटिक्कको रहेको छ। चिसो पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ, खाने पानीको पाइप जडान गरिसकेको छ। नमस्कार है, यहाँलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। यो आजको बिक्रीमा रहेको चिटिक्कको घर रहेको छ। 4 आना 1 पैसा क्षेत्रफलमा बनेको चिटिक्कको घर रहेको छ। 13 फुटे बाटोमा रहेको यो घर हेर्न सक्नुहुन्छ। तलदेखि माथिसम्मको सुन्दर दृश्य रहेको छ। तपाईहरुलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, भिडियो स्किप नगरिकन पुरा हेर्नुहोला ताकि तपाईहरुले सम्पूर्ण जानकारी पाउन सक्नुहुन्छ।
घर जग्गा बिक्री गर्नको लागि एजेन्टहरू लगाइसक्नु भएको छ र निकै खर्च पनि गरिसक्नु भएको छ, तर अहिलेसम्म पनि बिक्री भइरहेको छैन भने सिधै हामीलाई सम्पर्क गर्नुहोला। तपाईहरूले चाहे जसरी नै तपाईहरूको घर जग्गा हामी बिक्री गराइदिनेछौँ। अब सबै जिम्मा हामी लिन्छौँ।
यो बाटो हेर्न सक्नुहुन्छ, यो 13 फुटे बाटो रहेको छ, ढलको निकास भइसकेको छ, बाटो पिच रहेको छ। यो पश्चिम मोडाको रहेको छ है। चिटिक्कको हेर्न सक्नुहुन्छ, तलदेखि माथिसम्मको यो सुन्दर दृश्य हेर्न सक्नुहुन्छ हैन। यो साइडमा वरिपरि रेलिङ लगाइएको छ भने भित्रतिर फुलहरू रहेको छ, हरियो सुन्दर दृश्य हेर्न सक्नुहुन्छ। यो साइडको राम्रो खाले रेलिङ रहेको छ हैन। यहाँनिर हेर्न सक्नुहुन्छ यो हरियाली दृश्य भने यो साइड उत्तर मोडा रहेको छ है। तपाईँहरूले हेर्न सक्नुहुन्छ चिटिक्कको रहेको छ। यो बाटो 13 फुटे रह्यो भने अब तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ यो ठुलो साइजको गेट रह्यो र यहाँनिर मजाको पार्किङ स्पेस रहेको छ है। तपाईँले हेर्न सक्नुहुन्छ यो चिटिक्कको पार्किङ स्पेस रहेको छ। यहाँनिर एउटा गाडी मजाले अट्छ भने 3-4वटा बाइक अट्छ है। यता पनि लगभग 2वटा 3टा जति बाइक अट्छ, हेर्न सक्नुहुन्छ। यहाँनिर चिटिक्कको रहेको छ, यति स्पेस तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यो साइडमा पार्किङ स्पेस मजाको रहेको छ। तलपट्टि राम्रो खाले टाइल लगाइएको छ भने यहाँ पनि पानीको अन्डरग्राउन्ड टङ्की रहेको छ। पानी प्रशस्त मात्रामा सुविधा रहेको छ है यो घरमा। हेर्न सक्नुहुन्छ माथिको सुन्दर लुक्स एकदमै राम्रो रहेको छ भने यहाँनिर तपाईँहरूले भित्र 4वटा रुम रहेको छ। यहाँनिर भित्र मैले तपाईँलाई देखाउन पाइनँ, माथिल्लो तलाको रुमहरूको दृश्य देखाउने छु। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले जुत्ता चप्पल मजाले राख्न सक्नुहुन्छ, त्यहाँनिर र्याक रहेको छ भने अब तपाईँलाई माथिल्लो तलामा लगेर जाँदैछु। यो सिटी रह्यो है त, र साइडमा राम्रो खाले रेलिङ लगाइएको छ, हेर्न सक्नुहुन्छ चिटिक्कको यो सिँढी रह्यो। अब म माथिल्लो तलामा जाँदैछु, तपाईँहरूलाई माथिल्लो तलाको दृश्य देखाउने छु। यहाँनिर अब म माथिल्लो तला फर्स्ट फ्लोरमा आइपुगेको छु। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले यो मजाको ढोका र झ्याल रहेको छ, एकदमै उज्यालो रहेको छ भने यहाँनिर एकदमै ठुलो स्पेस रहेको छ, एकदमै खुल्ला ओपन रहेको छ, हेर्न सक्नुहुन्छ चिटिक्कको रहेको छ भने यहाँनिर बाल्कनी रहेको छ है। तपाईँले हेर्न सक्नुहुन्छ तलपट्टि राम्रो खाले टाइल लगाइएको छ भने यो माथिको सुन्दर लुक्स हेर्न सक्नुहुन्छ।
एकदमै ओपन खुल्ला रहेको छ है त। र यहाँनिर पनि भित्र चारवटा रुम रहेको छ। तपाईँले यहाँनिर भित्र चारवटा रुम पाउन सक्नुहुन्छ भने दुईवटा टोयलेट बाथरुम रहेको छ है। यस्तो खाले चिटिक्कको दृश्य हेर्न सक्नुहुन्छ भने अब तपाईँलाई म माथिल्लो तलामा लगेर जाँदैछु। माथिल्लो तलामा लगिसकेपछि त्यहाँको सुन्दर रुमहरूको दृश्य देखाउनेछु। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यो चिटिक्कको ठुलो साइजको यो गेट रह्यो, तपाईँले हेर्न सक्नुहुन्छ। यस्तो खाले गेट रहेको छ भने यहाँ म माथिल्लो तलामा आइपुगेको छु, हेर्न सक्नुहुन्छ। साइडमा राम्रो खाले लुक्स रहेको छ, यस्तो खाले दृश्यहरू हेर्न सक्नुहुन्छ। यहाँनिर यस्तो खाले रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। मजाले सामानहरू राख्नको लागि चिटिक्कको र्याक रहेको छ। र यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ, सुन्दर लुक्स हेर्न सक्नुहुन्छ होइन। तपाईँहरूले चिटिक्कको दृश्य रहेको छ। र सिँढी रह्यो, तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ भने साइडमा स्टिलको रेलिङ रहेको छ, हेर्न सक्नुहुन्छ चिटिक्कको। र यहाँनिर राम्रो खाले फुल रहेको छ है, तपाईँले हेर्न सक्नुहुन्छ। यस्तो खाले रहेको छ भने यहाँनिर एउटा ठुलो साइजको झ्याल रहेको छ भने यो साइडमा पनि झ्याल रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले, पछुवा रहेको छ होइन। यस्तो ओपन स्पेस भन्दा पनि हुन्छ है, पुरै ओपन रहेको छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ एकदमै खुल्ला रहेको छ। र यो साइडमा झ्याल र ढोका रहेको छ, एकदमै उज्यालो रहेको छ है। तपाईँलाई यताको दृश्य देखाउन चाहेँ, यहाँनिर हेर्न सक्नुहुन्छ एकदमै उज्यालो रहेको छ। अगाडिको यो बाल्कनी रह्यो, तलपट्टि राम्रो खाले टाइल लगाइएको छ भने यो फुल यो गमला रहेको छ, एकदमै सुन्दर लुक्स रहेको छ होइन। यो माथिको सुन्दर भागको दृश्य पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब तपाईँलाई भित्र रुमहरूको दृश्य देखाउन चाहेँ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले यो राम्रो खाले ढोका रहेको छ है, हेर्न सक्नुहुन्छ। यो मेन ढोका रह्यो, यस्तो खाले रहेको छ, सुन्दर दृश्य हेर्न सक्नुहुन्छ। यहाँनिर भित्र छिर्दा बित्तिकै ठुलो साइजको यो लिभिङ रुम रहेको छ, हेर्न सक्नुहुन्छ, चिटिक्कको रहेको छ। र यो साइडमा पश्चिम साइडतिर ठुलो झ्याल रहेको छ। यो झ्याल रहेको हुँदा एकदमै उज्यालो चिटिक्कको यो लिभिङ रुमको दृश्य हेर्न सक्नुहुन्छ भने यो साइडमा र्याकहरू रहेको छ, दराजहरू रहेको छ, हेर्न सक्नुहुन्छ। यस्तो खाले चिटिक्कको रहेको छ। र यो तलपट्टि हेर्न सक्नुहुन्छ राम्रो खाले पार्केटिङ गरिएको छ भने साइडसम्मै गरिएको छ, हेर्न सक्नुहुन्छ। यो साइडमा कलरहरू डेकोरेसनहरू एकदमै उज्यालो चिटिक्कको रुम रहेको छ है। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो एकदमै ठुलो साइजको झ्याल रहेको छ। पश्चिम साइडतिर झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ, एकदमै ठुलो साइजको रुम रहेको छ। यो माथिको सिलिङको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ। यो झुमर अनि माथिपट्टिको कलरको दृश्यले एकदमै रुम राम्रो चिटिक्कको देखिएको छ, हेर्न सक्नुहुन्छ। यो तलको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ भने यो साइडमा राम्रो र्याकहरू दराजहरू रहेको छ, हेर्न सक्नुहुन्छ। यो फिक्स नै रहेको छ, एकदमै सुन्दर लुक सामानहरू राख्नको लागि चिटिक्कको बनाइएको छ, हेर्न सक्नुहुन्छ भने तलपट्टि राम्रो खाले पार्केटिङ रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो माथिसम्मै रहेको छ है पार्केटिङ, राम्रो खाले काठ युज गरिएको छ, हेर्न सक्नुहुन्छ, चिटिक्कको रहेको छ। र यसै गरी अब तपाईँहरूलाई यहाँनिरको माथिको दृश्य देखाउन चाहेँ, वरिपरिको यो सुन्दर लुक्स हेर्न सक्नुहुन्छ। र अब तपाईँहरूलाई यहाँनिर अर्को रुम रहेको छ है। यो पार्केटिङ साइडमा माथिसम्मै गरिएको छ, एकदमै न्यानो हुन्छ यसले होइन। अब तपाईँलाई यहाँनिर भित्र रुमको दृश्य देखाउन चाहेँ है त, हेर्न सक्नुहुन्छ एकदमै उज्यालो रुम रहेको छ। यो दुईतिरै झ्याल रहेको हुँदा एकदमै उज्यालो मिडियम साइजको यो बेडरुम रहेको छ, हेर्न सक्नुहुन्छ। चिटिक्कको मैले पर्दा लगाएर खिच्दैछु, त्यही पनि एकदमै उज्यालो रहेको छ यो रुम, हेर्न सक्नुहुन्छ तपाईँहरूले। मिडियम साइजको बेडरुमको दृश्य हेर्न सक्नुहुन्छ। यो रुममा पनि दुई साइड नै झ्याल रहेको छ है। दुई साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो चिटिक्कको बेडरुम रहेको छ भने यहाँनिर तपाईँहरूले पाउन सक्नुहुन्छ चिटिक्कको अट्याच टोयलेट बाथरुम रहेको छ, हेर्न सक्नुहुन्छ। यहाँनिर साइडमा राम्रो खाले टाइल लगाइएको छ भने ठुलो साइजको यो टोयलेट बाथरुम रहेको छ, चिटिक्कको क्लिन हेर्न सक्नुहुन्छ। र यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो चिटिक्कको एयर कन्डिसनको यो टोयलेट बाथरुमको दृश्य देखाइसकेको छु। यो अट्याच बेडरुम रहेको छ, चिटिक्कको एकदमै उज्यालो सुन्दर रहेको छ। माथिको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ, एकदमै राम्रो क्लिन चिटिक्कको रहेको छ। र तलको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ। अब तपाईँले यहाँनिर पाउनुहुन्छ चिटिक्कको यो ठुलो साइजको टोयलेट बाथरुम रहेको छ, हेर्न सक्नुहुन्छ। साइडमा राम्रो खाले टाइल युज गरिएको छ, हेर्न सक्नुहुन्छ। वरदेखि परसम्म यो ठुलो साइजको टोयलेट बाथरुम रहेको छ भने पछाडितिर ठुलो साइजको झ्याल रहेको हुँदा एकदमै उज्यालो एयर कन्डिसनको क्लिन चिटिक्कको यो टोयलेट बाथरुमको दृश्य हेर्न सक्नुहुन्छ। तलको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ, एकदमै राम्रो क्लिन रहेको। यहाँनिर पाउनुहुन्छ एकदमै ठुलो साइजको रुम रहेको छ, चिटिक्कको हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर रुमको दृश्य रहेको छ। वरदेखि परसम्मको यो लुक्स हेर्न सक्नुहुन्छ।
साइडमा पनि एकदमै राम्रो डिजाइनहरू कलरहरू गरिएको छ, हेर्न सक्नुहुन्छ। माथिको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ भने तलको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ। यो घरमा पुरै लगभग तीनवटै फ्लोरमा राम्रो खाले पार्केटिङ गरिएको छ, हेर्न सक्नुहुन्छ तलदेखि माथिसम्म। यो सुन्दर रुमको दृश्य एकदमै ठुलो साइजको रुम रहेको छ यो। र यो साइडमा हेर्न सक्नुहुन्छ तपाईहरुले राम्रो खाले ओरदेखि परसम्म झ्याल रहेको छ भने यो साइडमा कलरहरू पनि हेर्न सक्नुहुन्छ, एकदमै चिटिक्कको रहेको छ। माथिको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर लुक्स रहेको छ भने यहाँनिर तपाईहरुले पाउन सक्नुहुन्छ ठ्याक्क यो साइडमा पछाडिपट्टि सानो चिटिक्कको बाल्कनी रहेको छ, यहाँनिर फुल रहेको छ, एकदमै राम्रो लुक्स रहेको छ। र तलपट्टि राम्रो खाले टाइल लगाइएको छ बाहिरी भागमा भने यो रुमको दृश्य देखाइसकेको छु तपाईहरुलाई के कस्तो लाग्यो हैन। तपाईहरुले यहाँनिर पाउन सक्नुहुन्छ यो चिटिक्कको अर्को बेडरुम रहेको छ है, मिडियम साइजको बेडरुम रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो क्लिन चिटिक्कको बेडरुम रहेको छ है, तपाईहरुले हेर्न सक्नुहुन्छ। एकदमै राम्रो सुन्दर लुक्स रहेको छ। यो बेडरुमको दृश्य हेर्न सक्नुहुन्छ, चिटिक्कको बेडरुम रहेको छ, एकदमै राम्रो लुक्स रहेको छ। तलको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ भने यो माथिको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ। यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो बेडरुम रहेको छ। यो घरमा तीनवटा फ्लोरमा राम्रो खाले पार्केटिङ गरिएको छ है। यहाँनिरका चारवटा रुम र दुईटा टोयलेट बाथरुमको दृश्य देखाइसकेको छु। अब म माथिल्लो तलामा लगेर जाँदैछु हैन। यो हेर्न सक्नुहुन्छ तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ कुनामा राम्रो फुल रहेको छ, हेर्न सक्नुहुन्छ चिटिक्कको। र यहाँनिर झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ है। सिँढी पनि हेर्न सक्नुहुन्छ, तलपट्टि राम्रो खाले टाइल लगाइएको छ भने साइडमा राम्रो खाले स्टिलको रेलिङ रहेको छ। र अब म माथिल्लो तलामा आइपुगेको छु है। यहाँनिर धेरै ओपन स्पेस रहेको छ, ठुलो साइजको प्यासेज रहेको छ, एकदमै ठुलो साइजको झ्याल रहेको छ भने यो साइडमा पनि झ्याल र ढोका रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। र यहाँनिर पछाडिपट्टि हेर्न सक्नुहुन्छ यो अगाडिको भाग रहेको छ है। अगाडिपट्टि हेर्न सक्नुहुन्छ राम्रो खाले टाइल लगाइएको छ भने ओपन स्पेस रहेको छ, चिटिक्कको यो बाल्कनी रहेको छ। यहाँदेखि सुन्दर लुक्स हेर्न सक्नुहुन्छ, यस्तो खाले दृश्य रहेको छ। र यो माथिसम्मको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ है त तपाईँहरूले। अब यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ चिटिक्कको यो पूजा रुम बनाउँदा पनि हुन्छ, स्टोर रुम बनाउँदा पनि हुन्छ, सानो चिटिक्कको रहेको छ। यो सिँढीको ठ्याक्कै माथिपट्टि तपाईँहरूले हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ भने अब तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन चाहेँ। यहाँनिर तपाईँहरूले पाउन सक्नुहुन्छ एकदमै ठुलो साइजको राम्रो किचन रुम रहेको छ है, चिटिक्कको हेर्न सक्नुहुन्छ, एकदमै उज्यालो रहेको छ। तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ यो ठुलो साइजको किचन रुम रहेको छ हैन, एकदमै ठुलो साइजको रहेको छ है, हेर्न सक्नुहुन्छ यस्तो खाले दृश्य रहेको छ। लगभग दुईवटा रुम बराबरको एउटै किचन रुम रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो किचन स्ल्याब रह्यो, ओरदेखि परसम्म हेर्न सक्नुहुन्छ। यसै गरी यो पछाडितिर राम्रो खाले टाइल युज गरिएको छ र यो साइडमा ओरदेखि परसम्म चिटिक्कको झ्याल रहेको हुँदा एकदमै उज्यालो ओपन रहेको छ। र यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ माथिको भागमा राम्रो खाले र्याक रहेको छ ओरदेखि परसम्म भने यहाँनिर राम्रो खाले चिम्नी रहेको छ। र यसै गरी तपाईँहरूले सामानहरू राख्नको लागि तलतिर पनि एकदमै राम्रो र्याकहरू रहेको छ, हेर्न सक्नुहुन्छ। ओरदेखि परसम्म चिटिक्कको रहेको छ भने यहाँनिर छुट्टै बनाइएको छ है र्याकहरू, हेर्न सक्नुहुन्छ सामानहरू राख्नको लागि चिटिक्कको दृश्य रहेको छ भने यो साइडमा पनि झ्याल रहेको छ। यो साइडमा पनि झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ, खुल्ला रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ भने यो साइडमा पनि हेर्न सक्नुहुन्छ र्याकहरू रहेको छ है, राम्रो खाले हेर्न सक्नुहुन्छ। तलदेखि माथिसम्म सुन्दर दृश्य रहेको छ भने तलपट्टि राम्रो खाले टाइल लगाइएको छ, हेर्न सक्नुहुन्छ। ठुलो साइजको यो किचन रुम रहेको छ भने अब तपाईहरुलाई यहाँनिरको चिटिक्कको यो रुम रहेको छ अर्को यतापट्टि हेर्न सक्नुहुन्छ तपाईहरुले। यो रुम पनि एकदमै उज्यालो रहेको छ है। यो साइडमा पनि झ्याल रहेको छ र उताको साइडमा पनि झ्याल रहेको छ, दुईतिर झ्याल रहेको हुँदा एकदमै उज्यालो ठुलो साइजको यो रुम रहेको छ, तपाईले हेर्न सक्नुहुन्छ। यो माथिको सुन्दर लुक्स हेर्न सक्नुहुन्छ भने यो साइडको वरिपरिको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ। यहाँनिरका दुईवटा रुमको दृश्य देखाइसकेको छु, एउटा यो रुम रह्यो भने एउटा यो किचन रुम रह्यो। अब यहाँ बाहिर छतदेखि सुन्दर दृश्य देखाउने छु। म यहाँ बाहिरपट्टि आइपुगेको छु। यहाँनिर हेर्न सक्नुहुन्छ तलपट्टि राम्रो खाले टाइल लगाइएको छ भने यहाँनिर राम्रो राम्रो फुलहरू गमलाहरू रहेको छ, हेर्न सक्नुहुन्छ। चिटिक्कको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ हैन। यहाँनिर राम्रो राम्रो फुलहरू रहेको छ भने यताको भागमा पनि हेर्न सक्नुहुन्छ। यहाँनिर पुदिना रहेको छ भने तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ हैन। आफ्नै घरको छतमा फलेको टप्प टिपेर कममा खान सक्नुहुन्छ हैन, आनन्दले सुन्दर दृश्य रहेको छ भने यो हेर्न सक्नुहुन्छ, यो माथिल्लो तलाको छतको दृश्य एकदमै सुन्दर रहेको छ। यहाँनिर सिँढी रहेको छ। यो भर्याङ राम्रो खाले फलामको गोलो भर्याङ रहेको छ, हेर्न सक्नुहुन्छ चिटिक्कको। अब तपाईँलाई म माथिल्लो छतमा लगेर सुन्दर दृश्य देखाउने छु। यहाँनिर यो राम्रो गोलो खाले फलामको भर्याङ रहेको छ, चिटिक्कको हेर्न सक्नुहुन्छ भने अब म माथि छतमा आइपुगेको छु है। यहाँनिर अब छतदेखि सुन्दर दृश्य हेर्न सक्नुहुन्छ। यहाँनिर राम्रो खाले सोलर रहेको छ भने यो पानीको टङ्की रहेको छ, पानी फिल्टर गरिएको छ, पानीलाई सफा पानी आउँछ, प्युरिफिकेसन गरिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ होइन, एकदमै राम्रो चिटिक्कको फिल्टर रहेको छ भने यो माथि पानीको टङ्की रह्यो, माथि पनि फिल्टर रहेको छ। र यहाँदेखि वरिपरिको यो सुन्दर लुक्स हेर्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै राम्रो चिटिक्कको रहेको छ, हेर्न सक्नुहुन्छ। वरिपरिको राम्रो दृश्य हेर्न सक्नुहुन्छ। यहाँ नजिकै स्कुल, कलेज, हस्पिटल, ब्याङ्कहरू सम्पूर्ण सुविधा सम्पन्न रहेको ठाउँमा चिटिक्कको घर रहेको छ भने यहाँ अगाडि हेर्न सक्नुहुन्छ यो सानिमा ब्याङ्क रह्यो है। ठ्याक्कै घरको अगाडि नै सानिमा ब्याङ्क रहेको छ। मेन बाटो त्यही भइहाल्यो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। नजिकै स्कुल, कलेज, हस्पिटल सम्पूर्ण सुविधा सम्पन्न रहेको ठाउँमा चिटिक्कको यो आजको बिक्रीमा रहेको सुन्दर घरको दृश्य तलदेखि माथिसम्म तपाईँहरूलाई देखाइसकेको छु। के कस्तो लाग्यो तल कमेन्टमा लेख्नु होला। यो घरको बारेमा सम्पूर्ण जानकारी दिन चाहे। यो घरको लोकेसन रहेको छ काठमाडौँ जिल्ला बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 8 मा रहेको घर हो। भङ्गालको सुन्दर बस्तीमा रहेको चिटिक्कको 3.5 तलाको घर रहेको छ। टोटल 14वटा रुम रहेको छ भने 5वटा टोयलेट बाथरुम रहेको छ। र यो घर पश्चिम उत्तर मोडाको घर रहेको छ। 13 फुटे बाटोमा रहेको चिटिक्कको घर रहेको छ। ढलको निकास भइसकेको छ, खानेपानीको पाइप जडान भइसकेको छ। सम्पूर्ण सुविधा सम्पन्न रहेको ठाउँमा चिटिक्कको घर रहेको छ। 2072 सालमा बनेको घर रहेको। अब तपाईँहरूलाई अन्तिममा यो घरको बारेमा सम्पूर्ण जानकारी दिन चाहे। यो घरको लोकेसन रहेको छ काठमाडौँ जिल्ला बुढानीलकण्ठ नगरपालिका भङ्गालमा रहेको घर हो। सुन्दर बस्तीमा रहेको घर हो। बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 8 मा रहेको घर हो। यहाँ नजिकै सानिमा ब्याङ्क रहेको छ। सानिमा ब्याङ्क नजिकै रहेको चिटिक्कको घर रहेको छ। 4 आना 1 पैसा क्षेत्रफलमा बनेको 3.5 तलाको घर रहेको छ। 2075 सालमा बनेको 13 फुटे बाटो रहेको छ। ढलान बाटो, ढलको निकास भइसकेको छ र उत्तर पश्चिम मोडाको घर रहेको छ। यो घरमा टोटल 14वटा रुम रहेको छ भने 5वटा टोयलेट बाथरुम रहेको छ र एउटा गाडी पार्किङ रहेको छ भने दुईटा तिनटा बाइक पार्किङ स्पेस रहेको छ। धनीले बताए अनुसार यो घरको मूल्य 3 करोड 75 लाख राख्नुभएको छ। तपाईँहरूले छिट्टै लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। घरधनीले बताए अनुसार सम्पूर्ण जानकारी राखिसकेको छु। पक्कै पनि मन पर्यो होला। यदि मन पर्यो भने सिधै मैले माथि घरको लागि भनेर सम्पर्क नम्बर राखेको छु। डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला।
के तपाईहरू आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ? अब ढुक्क हुनुहोस्, जिम्मा हामीलाई दिनुहोस्। तपाईहरूले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ। हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौँ। हामी तपाईहरूको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। या तपाईहरू हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टिपर्पोज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईहरूको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ। सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ।